एक्लै हिँड्नु परिरहेछ। कोही चुडेल्नीले आऊ डेटिङ जाउँ भन्यो भनेपछि सक्यो, सक्यो जिन्दगी, जाने भयो आज। यो झरीमा कोही छाता बोकेर आउने मान्छे छौ भने भन है। म तिमीहरूलाई मेरो पिउन राख्छु, दिनको 5 रुपियाँ दिएर पिउन राख्छु म तिमीहरूलाई है। अरे यार, छाता उडाइदिएपछि दिनमा 5 रुपियाँ भनेपछि त्यो त मान्छे करोडपति बन्छ होला यार। अथा अथा देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमै, घर छोडेर नजा। ए। Yeah. So hello guys, welcome to back my new vlog है। मेरो फेरि पनि नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ है। म सन्चै छु, आरामै छु, हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। शुभ बिहानीको हजुरहरूलाई ठ्याक्कै रुकुम पश्चिम बाइपकोटदेखि गुड मर्निङ है, अल अफ you है। ला यस्तो छ ब्याकग्राउन्ड भ्यू है, टक्क तरिकाको। अब म रोमतिर जान लागेको है। रोम जान लागेको, पानीले भिजायो यत्रो यत्रो के भन्छ भेडी गोठालो लाग्ने जस्तो लाग्ने बेला लगाउने खालको ज्याकेट लगाएर आएको थियो, तर कहाँ आएको थियो त्यो मलाई थाहा भएन है। हजुरहरूलाई थाहा छ भने भन्नु है। तर म अब रोम जान लागेको, सिधा कुरो होइन। ठाउँ यो छिनखेत बजार भन्ने हो। यो ब्याकग्राउन्ड भ्यू यस्तो रहिदिएको छ। ब्याकग्राउन्ड भ्यूसँगै यो नाठो पनि यस्तो रहिदिएको छ। बिहान बिहानको आजको ताजा समाचार, यो मान्छे ब्याकग्राउन्ड सहित आइसकेको छ है। आएछ आएछ, ताजा ताजा समाचार, ताजा समाचार। यो कान्तिपुरदेखि आएको है, कान्तिपुर के भन्छ पत्रिकादेखि आएको नयाँ ताजा समाचार हो। सबैजनाले हेरिदिने, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिने, परे नि नपरे नि तर सपोर्ट त चाहियो यार सबैजनाले। चाहियो, सपोर्ट गरिदिने। अब म भिडियो जहाँसम्म खत्रै बन्छ जस्तो लाग्छ, खत्रै बन्छ। भिडियो स्किप नगरिकन हेर्ने है, हेर्ने। त्यो चाहिँ बहुत भिजेछ, राम्रोसँग उड्न नि सक्दैन यार त्यो त। मै त कति धेरै भिजेछु, कति धेरै भिजेछु है, मै त कति धेरै भिजेछु, मै त कति धेरै भिजेछु है। तर पुरै पानी मात्रै रहेछ, भिजे शीत भन्छ नि त, पुरै शीत रहेछ, भिजिने भयो। मै त भिजेर यस्तो भएको। अब चरा पनि हुँदा हुँदा चरा पनि भिज्न थालेछ, भिजेछ, भिजेर प्वाखहरू भिजेर उड्न नसक्ने भएछ, कठै बिचरा। अब मलाई त कसले भन्ने या, तर यिनीहरूलाई भने म भन्छु यसलाई कठै बिचरा। म जानुपर्ने यस्तो ठाडोतिर हो, माथि जानुपर्ने हो। अनि वरिपरि जताततै कुहिरोले ढकमक्क ढाकिसक्यो, बर्खा लागिसक्यो। छन त बर्खा अब बर्खा समय सकिन लाग्यो, तैपनि बर्खा लाग्यो, पानी पर्यो। यो झरीमा कोही छाता बोकेर आउने मान्छे छौ भने भन है। म तिमीहरूलाई मेरो पिउन राख्छु, दिनको 5 रुपियाँ दिएर पिउन राख्छु म तिमीहरूलाई है। अरे यार, छाता उडाइदिएपछि दिनमा 5 रुपियाँ भनेपछि त्यो त मान्छे करोडपति बन्छ होला यार। अथा अथा। तर मलाई यो देख्दा यो रुखमा झुन्ड्या छ नि त, यो खास यो गाउँले भाषा भन्ने कि सबैले यही भन्छ, धजा भन्छ है। यो देख्न बित्तिकै मलाई एउटा याद आयो के, म पहिलो वर्षमा डोल्पा यासोगोमा टिप्न जाँदाखेरि, खोज्न जाँदाखेरि हामी खोज्थ्यो खोज्थ्यो खोज्थ्यो, थाक लाग्थ्यो अनि घाम लाग्थ्यो, घामले पोल्थ्यो। जेठको महिनातिर अलि धेरै गर्मी हुन्छ नि त, त्यति बेला डाँडोमा गएर यस्तै गीत गाउँथ्यो क्या। यस्तै गीत भन्नाले यो गीत गाउँथ्यो, यही धजा सम्झेर गाउँछु, ट्राई गर्छु। लास्ट थाक लाग्यो यार एकछिन। देउरालीमा धजा भन्न त भन्थ्यौ आमै, घर छोडेर नजा। यही त। तर गीत त गाउन त धेरै गाउँथ्यौँ हामी, लामो गाउँथ्यौँ। तर भनेपछि मलाई कहाँ 5-6 वर्ष अगाडिको कुरो कहाँ ध्यानमा हुन्छ नि त, होइन? थोरै यति मात्रै। देउरालीमा धजा भन्न त भन्थ्यौ आमै, घर छोडेर नजा भन्ने यति मात्रै थाहा भयो होइन। तर डढो गाइन्थ्यो, ए डाँडामा गयो डोल्पाली केटीहरू, छुट्टीहरू है, लखेनीहरू लाई जिस्कायो। लास्टै गाह्रो भयो क्या मलाई यहाँ, जिस्कायो टक्क तरिकामा। ए डाँडो डाँडोमा गयो, गीत गायो। ल जब गर्मी हुन्छ, च्याउ पाइन्न, त्यति बेला फेरि गीत गाउने बस्ने। ल त्यो पल त झलझली आँखामा आएछ यार, फेरि जान पाइदिएको भए हुन्थ्यो। त्यति बेला भन्नाले सिनहरू बवाल बवाल थियो, भिडियो बनाउने खालको। अब के गर्ने, त्यति बेला सानै थियो, फोन थिएन, त्यस्तो मन्नी थिएन। अब आज भोलिको जस्तो भइदिएको भए म कति धेरै भिडियो बनाउँथेँ होला है, कति धेरै भ्लगहरू बनाउँथेँ होला। बर्बाद भयो है, बर्बाद भयो, सक्यो जिन्दगी, छिर्यो जिन्दगी। तर ठ्याक्कै भन्ने हो भने हेर्दा हेर्दै डरलाग्दो सिन भयो क्या, जताततै पुरै कुहिरोले हाडोले ढाकिसक्यो यार। यस्तो बाटोमा एक्लै हिँड्नु परिरहेछ, कोही चुडेल्नीले आऊ डेटिङ जाउँ भन्यो भनेपछि सक्यो, सक्यो जिन्दगी, जाने भयो आज, छिर्ने भयो जिन्दगी। तर अहिले आएर पो सही लाग्यो फेरि है, माथि कुहिरो छ, तल कुहिरो छ, बिचमा फेरि खाली यस्तो। ल दामी त देखियो यार अहिले त, तर ठाउँ जति दामी देखिए पनि यो मेरो थोपडा दामी त देखिनेवालो होइन है, कि देखियो र? देखियो भनेपछि साइड साइडबाट भन्दै रह, म अझै राम्रो बनाउँछु है। अब त बस्यो थोरै है, थाक मेट्यो।
भन्ने हुन्थ्यो, फेरि लाग्न लाग्यो, लाग्न लाग्यो, गाह्रो छ। म फेरि यस्तो ठाडोमा पनि कहिले चुई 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 दौडिने खालको मान्छे हुँ फेरि म त। तर नदौड्यौँ, यति धेरै गल्ती नगरौँ भयो, नगरौँ है, नगरौँ। अब चाहिँ ठ्याक्क भन्ने हो भने अब म रोम पुगेँ है, पुगेँ रोम, बल्ल बल्ल पुगेँ है। अब के गर्ने, भिडियो जहाँसम्म लामो भयो जस्तो लाग्यो है। अब आउने अर्को नयाँ भ्लगमा भेट गरौँला है। बाई बाई है। भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनु है।